फाइ ईको फर्मुला त्यस्तै नै छ, यसको फर्मुला पनि सेम नै हो। 1 by pi cos inverse lambda minus 1, अघि लेम्डा माइनस 2 गरेका थियौँ र lambda minus 1 by lambda into pi by 180 degree। यो बुझ्नु, यो पाई बाई 180 डिग्री किनभने चाहिँ हामीले रेडियनमा निकाल्नुको लागि चाहिँ पाई बाई 180 डिग्री गरेका छौँ। अब लेम्डा माइनस 1, अब हेर्नुहोस् अगाडि lambda minus 2 by lambda गरेका थियौँ फाइ ईको लागि, फाइ डीको लागि। यो किन यस्तो गर्यो भन्ने कुरा यो फर्मुला त घोक्नुहुन्छ कतिपयले, घोक्नु पर्दैन, मजाले बुझाउँछु। फाइ ईकै फर्मुला एउटा याद गर्नुहोस्, तपाईँलाई टेन्सन छैन। फाइ डीको फर्मुला याद गर्न सक्नुहुन्छ तपाईँले। कसरी हेर्नुहोस् है, फाइ ई कहाँ छ, फाइ सरी फाइ ई कतातिर छ, यतातिरको भागको सामान्यत हामीले यसको लागि गर्दैछौँ नि प्रेसर, हो कि नै? फाइ ई के को लागि निकाल्दैछौँ हामीले, सी वानको लागि निकाल्दैछौँ हो। सी वानको लागि निकाल्दैछौँ भनेपछि हामीले के हुन्छ भन्दा सिपी यसमा प्रेसर भन्दा यसमा प्रेसर बढी हुन्छ कि हुँदैन हो। यसमा प्रेसर बढी निकाल्नको लागि हामीले के गर्छौँ त, जुन यो अगाडिको फाइ ईको फर्मुला थियो होइन, फाइ ईको फर्मुला थियो, त्यो फाइ ईको फर्मुला यति बुझ्नु न, फाइ ई हामीले कति भन्दा डाउन स्ट्रिम फेरि बुझाउँछु है। फाइ ई हामीले डाउन स्ट्रिमको यतापट्टिको प्रेसर भनेको थियौँ, यतापट्टिको प्रेसर भन्दा जहिले पनि यो प्रेसर त जहिले पनि बढी नै हुन्छ नि डी वानको लागि त, हो किन? फाइ डीको लागि, फाइ डी जुन फाइ डी सरी म तपाईँलाई फेरि भन्छु, हेर्नुहोस् है, हेर्नुहोस् है, मैले तपाईँलाई दुई तरिकाबाट बुझाउनु खोजेँ, यताबाट पनि यताबाट, तर म तपाईँलाई एउटा तरिकाले बुझाउँछु। हेर्नुहोस् है, फाइ ई हामीले डाउन स्ट्रिमको मानेको थियौँ, फाइ डी यसलाई भनेको छौँ। अब यहाँ सिपेज प्रेसर बढी हुन्छ कि यहाँ सिपेज प्रेसर बढी हुन्छ? हेर्नुहोस् त, प्रेसर भनेको के हो त, रो जिएच हो। खासमा जति डेप्थ छ त्यति तपाईँको प्रेसर बढ्छ, भनेपछि यहाँ प्रेसर बढी हुन्छ हो, प्रेसर बढी हुन्छ, ठिक छ। अनि यहाँ यो फाइ ईमा प्रेसर कम हुन्छ, भनेपछि प्रेसर बढी हुन्छ भनेपछि हामीले त्यही भएर के गर्यौँ, फाइ डीमा cos inverse C lambda minus 2 थियो उतातिर, अनि लेम्डा माइनस टूमा चाहिँ हामीले प्लस वान गऱ्यौँ होइन, लेम्डामा चाहिँ प्लस वान गरिदिउँ कि यहाँ चाहिँ गर्दाखेरि कति आइदियो त, माइनस वान गरिदियो, माइनस वान आयो होइन। लेम्डा माइनस टू थियो, त्यसमा लेम्डा माइनस टूमा प्लस वान गरिदिनु, किनकि तलतिर त जहिले प्रेसर बढी हुन्छ, फाइ डीको कुरा गर्दैछौँ हामीले, तर फेरि यसको लागि कुरा गर्दैछौँ है हामीले, बुझ्नुहोस् अलिक मजाले बुझ्नुहोस् है। मैले अघि फिगर बनाएको थिएँ नि, त्यो हामीले जुन फाइ डी भनिन्छ यो यता डाउन स्ट्रिमको हो भनेर बुझ्नुहोस् है, ठिक छ। यो फाइ डी तर हामीले निकाल्दैछौँ डी वानको लागि। ल, अनि फाइ डीको फर्मुला यो हो। अनि यो बुझिसकेपछि तपाईँले डाउन स्ट्रिम त तपाईँले याद गरिसक्नुभयो भन्दा नि हुन्छ, किनकि डाउन स्ट्रिमको फर्मुला पनि यही नै हो है। अब त म कुरा गर्छु अहिले, फर्मुला यही हो। यसमा पनि तपाईँले के गर्नुहुन्छ, लेम्डा गर्नुहुन्छ, लेम्डाको हामीले निकाल्नु पर्ने छ हो। लेम्डा भनेको के हो, 1 plus root under 1 plus alpha square upon 2 गर्छौँ। अल्फाको भ्यालु के हो त भन्दाखेरि तपाईँको बी बाई डी, त्यही नै हो उतैको है। लेम्डाको भ्यालु त हामीले निकालिसकेका छौँ। अनि कुरा यति मात्र छ। अब अल्फा डीको पनि भ्यालु निकाल्यो, डी वानको भ्यालु निकाल्यौँ भनेपछि ई वानको 100%, सी वानको त्यहाँबाट निकाल्यो, डी वानको पनि हामीले निकालिसक्यो। फाइ डी र फाइ ई यो कुरा झुकाउन सक्छ। यो फाइ ई र फाइ डी चाहिँ यो होइन, डाउन स्ट्रिमको चाहिँ लाई फाइ ई र फाइ डीलाई चाहिँ हामीले माइनस गर्छौँ 100सित, र यता अप स्ट्रिमको सी वान र ई वान निकाल्छौँ, यो कुरा छ। ल, केही कन्फ्युजन तपाईँलाई के हुनसक्छ भने, कन्फ्युजन केही पनि हुनु भएन, किनकि मैले तपाईँलाई सब लगभग सबै क्लियर तपाईँलाई मैले गरिदिइसकेको छु। अब हेर्नुहोस् है, सी वान र डी वानका कुरा भइहाले। सी वान र डी वान भनेका 100 minus phi E हुन्, 100 minus phi D हुन्। फाइ डी भनेको चाहिँ के भन्दाखेरि डाउन स्ट्रिमको कुरा गर्छौँ, फाइ पनि डाउन स्ट्रिमको कुरा गर्छौँ। अनि त्यसको आधारमा त्यसलाई चाहिँ अब 100सित त्यसलाई माइनस गरिसकेपछि सी वान र डी वान निकाल्छौँ। ल, अब अझै पनि बुझ्नु भएको छैन भने, हेलो, अझै पनि तपाईँले बुझ्नु भएको छैन भने म फेरि बुझाउँछु तपाईँलाई, नआत्तिनुहोस्। हेर्नुहोस् है, फाइ ई वान के हुने भयो 100%, केही गर्नु पर्ने, टेन्सन लिनु परेन। हामीले निकाल्नु पर्ने छ phi E one, C one, D one, E two, C two, D two. Phi E one 100% निक्ल्यो, एउटा निक्ल्यो। हामीले 1 2 3 4 5 6 7 8 9वटा निकाल्नु पर्ने छ हो। फाइ ई वान 9वटा निकाल्नु पर्ने छ हो। तपाईँलाई अब आनन्द बनाउँछु, एउटा थोरै तपाईँलाई एउटा खुसीको खबर सुनाउँछु। फाइ ई वान हामीलाई त थाहा हुन्छ, 9वटा पत्ता लगाउनु पर्ने छ हामीले, भनेपछि फाइ ई वान 100% हामीले अब पत्ता लगाउनु पर्ने कति, 8वटा। केही गर्नु परेन क्यालकुलेसन। अब 8वटा क्यालकुलेसन गर्नु बाँकी थियो। यो लास्ट पोइन्टको जुन ई थ्री र सी थ्री छ नि, यो जुन यो सी थ्रीमा पनि जिरो, फेरि जिरो हुन्छ। यहाँ ई वानमा जहिले पनि 100% हुन्छ भने सी थ्रीमा जहिले पनि के हुन्छ, 0% हुन्छ सिपेज पर्सेन्टेज प्रेसर चाहिँ। अब यो पनि डिफल्ट आयो, तपाईँले केही मिहिनेत गर्नु परेन ई वानलाई र सी थ्रीलाई। अब बाँकी हामीसित 7वटा छ, 7वटा पोइन्टमा हामीले के के निकाल्यौँ त, C1 पनि निकालिसक्यौँ, D1 पनि निकालिसक्यौँ। C1 र D1 कसरी निकाल्यौँ? 100 माइनस फाइ ई गऱ्यौँ, फाइ डी गऱ्यौँ। फाइ डीको फर्मुला के रहेछ? 1 by pi cos inverse sigma के lambda minus 1 by lambda into pi by 180 degree। Pi by 180 degree फेरि के रहेछ त? रेडियनमा निकाल्नुको लागि यो लेम्डा निकाल्नु पऱ्यो। फेरि लेम्डा त हामी छैन। लेम्डा निकाल्न हामीले के गर्यौँ? 1 plus root 1 plus alpha square by 2 गऱ्यौँ। अल्फा फेरि हामीलाई थाहा छैन। अल्फा निकाल्न हामीले के अरे? B by D. अब तपाईँले इक्जाममा गर्दाखेरि फेरि यसरी गर्नु भएन नि त। फेरि इक्जाममा गर्दाखेरि तपाईँले के गर्नुपर्ने भयो? हामीलाई यो फर्मुला त छ, तर पहिला हामीले के गर्नुपर्ने भयो? अल्फा निकाल्छौँ। अल्फा निकालिसकेपछि के गर्छौँ? लेम्डा निकाल्छौँ। यो त म तपाईँलाई बुझाउनको लागि, कन्सेप्टको लागि किन गरेको थिएँ यत्रो भन्ने हिसाबले बुझाउनको लागि। इक्जाममा चाहिँ तपाईँले अब यसरी गर्नुपर्ने, जुन तपाईँले नोट कपीमा गरिरहनु भएको छ, गरिसक्नु भएको छ, नत्र तपाईँले आफ्नो कोर्स बुक हेर्न सक्नुहुन्छ। त्यो चाहिँ सिक्वेन्सली अर्डरमा गर्दैन भयो। यसरी गर्दा पनि खासै फरक चाहिँ पर्दैन, किनकि जसरी पनि अब एन्सर निकाल्नु पर्ने हुन्छ हाम्रो इन्जिनियरिङ विषयमा चाहिँ, अब मार्क्स ल्याउनुको लागि चाहिँ। तर यसरी गर्दा बेस्ट हुन्छ है। तर मैले बुझाउनुको लागि तपाईँलाई तलबाट चाहिँ माथि गइरहेको, मैले कम्प्लेक्सबाट सजिलोमा गइरहेको है। ल ठिक छ, तपाईँले बुझ्नुभयो नि होइन? फाइ तपाईँको C1 पनि बुझ्नुभयो, D1 पनि बुझ्नुभयो। अब यति बुझिसक्नुभयो भनेपछि तपाईँलाई अब अर्को बोनस खुसीको खबर सुनाउँछु। खुसीको खबर के छ भन्दाखेरि तपाईँको एउटा, दुईवटा, 100 र 0%, तिनवटा, चारवटा पत्ता लगाउनु भयो। अब हामीलाई कतिवटा पत्ता लगाउनु बाँकी छ? पाँचवटा पत्ता लगाउनु बाँकी छ। पाँचवटामा अब तपाईँको यो दुईवटा पनि तपाईँले पत्ता लगाइसक्नुभयो। कसरी हेर्नुहोस् है, E3 र D3 पनि तपाईँले पत्ता लगाइसक्नुभयो। किन? किनकि अघि हामीले फाइ ई र फाइ डीको फर्मुला जो जुन लेखेको थियौँ नि, हो त्यही फर्मुला E3 र D3 को लागि प्रयोग गर्छौँ हामीले। कसरी हेर्नुहोस् त, पाई E3 भनेको अघि हामीले फाइ ई को लागि जुन युज गरेका थियौँ, 1 by pi cos inverse। हेर्नुहोस् है, घोक्नु परेन। हेर्नुहोस् है, एउटा एउटै फर्मुला रिलेट गरेर पढ्नु पऱ्यो। फर्मुलालाई रिलेट गरेर पढ्ने, इमेजिन गरेर पढ्ने, भिजुअलाइज गरेर पढ्ने, घोक्ने होइन। ल मेन कुरा रिलेट गरेर पढ्ने, एकअर्कासित कम्पेयर गरेर पढ्नुहोस् त फर्मुला सजिलो हुन्छ। कसरी मैले भन्छु कसरी रिलेट गरेर पढ्ने। Cos inverse lambda minus one, sorry, lambda minus two by lambda झुकिने होला है, अनि इन्टु तपाईँको पाई बाई 180 डिग्री है। अब हेर्नुहोस् है, 180 डिग्री। अब यो भनेको जुन यो फर्मुला थियो, यो फर्मुला के हो? Is equals to phi E हो कि होइन? अघि गरेको हामीले यसको लागि गरेको 100। हेर्नु, याद गर्नुहोस् त, ई वानको लागि हामीले के गरेको थियौँ? 100 minus phi E गरेको थियौँ। यो फाइ ई नै फाइ ई थ्रीको फर्मुला। ल के गाह्रो भयो त? फर्मुला त एउटै रहेछ नि, हो कि होइन? ल हेर्नुहोस् है, फाइ ईको लागि पनि तपाईँले फर्मुला पत्ता लगाइसक्नु भएको छ, ठिक छ। ल अब फाइ तपाईँले याद गर्नुहोस् त, फाइ डीको लागि हामीले के फर्मुला गरेका थियौँ? फाइ डी थ्रीको लागि त्यही युज गर्छौँ, 1 by pi cos inverse, अघि मैले तपाईँलाई भनेको थिएँ, याद छ होला, सिग्मा माइनस वान हो। त्यो वान सिग्मा माइनस वान कसरी आयो? किनकि माइनस टूमा प्लस वान गऱ्यो। किन? किनकि जति डेप्थ बढ्यो त्यति प्रेसर बढ्छ। त्यो प्रेसर बढ्नुलाई माइनस टू प्लस वान गर्दा यहाँ माइनस वान आयो। कसरी? यो sigma minus two plus one by sigma गर्दाखेरि यो निस्केको है। यो लेख्नु चाहिँ परेन, तर बुझ्नुहोस् है, दिमागमा ट्याक्क राखिरहनु किन हो भन्ने कुरा हो। अब बुझ्नु घोक्नु परेन नि त। यहाँ सिग्मा माइनस टू यो फर्मुला बुझेपछि यो फर्मुला निस्किन्छ, अरू सबै सेम छ है। Sigma minus one by sigma हो इन्टु तपाईँले के गर्नु पर्यो त अब भने पाई बाई 180 डिग्री के को लागि? रेडियन निकाल्नको लागि। सक्यो कुरो। लेम्डा भनेको के हो? लेम्डा भनेको के हो? याद गर्नुहोस् त, 1 plus root under 1 plus alpha square by two। अब अल्फा भनेको के हो? बी बाई डी। तपाईँलाई भन्छु, अब यो फेरि तपाईँ झुक्किनु होला। अल्फा यो हामीले के निकाल्नु भयो? सिग्मा लेम्डा निकाल्नु पर्छ। लेम्डा भनेको के? वान प्लस रुट अन्डर उताकै फर्मुला है, 1 plus alpha square upon तपाईँको टू छ। अब यहाँ चाहिँ तपाईँको अल्फा भनेको के हो त? तर भ्यालु चाहिँ फरक आउँछ है। फाइ थ्री, ई थ्री र फाइ ईको भ्यालु चाहिँ फरक आउँछ। यो नबुझ्नुहोस् फेरि तपाईँ झुक्किनु होला। फेरि फर्मुला एउटै छ भनेर भ्यालु पनि एउटा होला होइन। किन भ्यालु आउँदैन अब भन्छु म। अल्फा भनेको के हो? बी बाई डी हो। हो, बी भनेको त सेम छ, फ्लोर एरिया हो, टोटल फ्लोर एरिया जुन हो 57, तर डी त फरक हुन्छ नि। हेर्नु त, एलिभेसन फरक छ नि यो र यसको आरएल। हेर्नुहोस् त, 152 माइनस कति? 141.7 थियो होइन बटमको। यो माइनस यो गरेपछि यसको निक्ल्यो हो 151 141.7। यसको भ्यालु, अल्फाको भ्यालु फरक आएपछि त लेम्डाको के अरे लेम्डाको भ्यालु पनि फरक आयो र तपाईँको फाइ ई थ्रीको भ्यालु पनि फरक आउँछ। तर फर्मुला चाहिँ एउटै हो, झुक्किनु भएन है। फेरि एउटै हो भनेर फेरि फाइ ई निकाल्दैन अनि फाइ ई भनेको इक्वल्स टु ई थ्री भनेर गर्ने होइन। फर्मुला एउटै हो तर भ्यालु चाहिँ फरक आउँछ। किन फरक आउँछ? किनकि अल्फा भनेको बी बाई डी हो।
डी भनेको त्यही हो, तर डी भनेको के हो त? आरएल को फरक, अर्थात् डेप्थ अफ पाइल हो। जुन डेप्थ अफ पाइल कसरी निकाल्छु? आरएल टप लेयर अनि RL of bottom layer is equals to D, जुन हामी निकाल्छौँ अल्फा। तपाईँले E3 पनि निकाल्नु, D3 पनि निकाल्नु, बधाई छ। अब तपाईँलाई मात्र बाँकी तिनवटा कुरा पत्ता लगाउनु बाँकी छ है। ल, कति टाइम भयो हाम्रो? तपाईँको चाहिँ ल भनेपछि यो आजको क्लाससम्म चाहिँ तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ। अब हामीले नेक्स्ट क्लासमा चाहिँ अझै सकेको छैन हाम्रो है, अझै सकेको छैन। नेक्स्ट क्लासमा हामीले के गर्छौँ? पाइल नम्बर 2 को, पाइल नम्बर 2लाई इन्टरमिडिएट पाइल पनि भनिन्छ, जुन एक हिसाबले थोरै गाह्रो छ, किनकि सबै सजिलो गरिरहेको छ त। पाइल नम्बर 1को त पाइल नम्बर 2मा ह्याक भइसक्यो, त्यहाँ हामीले ह्याक गरिदिइसक्यो त्यहाँ, किनकि यसलाई नि फर्मुला रहेछ, सजिलो रहेछ भनेर हामीले बुझिसकेका छौँ अब है, टक्क पारामा ल है। अब हेर्नुहोस् है, मैले सरहरूले सामान्यतः तपाईँहरूलाई क्लासमा चाहिँ यसरी बुझाउनु न होइन, यसरी बुझाउनु न भन्दा म अझै राम्ररी बुझाउनु हुन्छ, तर जुन चाहिँ एक हिसाबले फर्मुला घोक्ने कसरी हो भनेर त सायदै सिकाउनु हुन्न होला, तर त्यो चाहिँ म तपाईँलाई सिकाउँदैछु, किनकि म तपाईँहरूको टिचर होइन, म तपाईँहरूको साथी हो होइन। र त्यसरी बुझ्नुहोस्, एकदम इन्टरेक्टिभ तरिकाले, एकदम क्याजुअल तरिकाले तपाईँको चाहिँ एकदम सर जस्तो पारामा चाहिँ पढाउँदाखेरि चाहिँ एक हिसाबले विद्यार्थीलाई छुट्टै अटोनोमस झेउलाने खालको क्रियाकलाप हुन्छ, किनकि सबै टिचरको एउटै एउटा समय हुन्छ। मैले अलिक इन्ट्रेस्टिङ तरिकाले तपाईँलाई पढाउन कोसिस गरेर हो, त्यो कुरा बुझ्नु होला। र एकदमै मजाले तपाईँले हाँसी हाँसी मन्द मुस्कान लिएर लामो लामो सास फेर्दै रिल्याक्स भएर टक्क तलाएर दोहोऱ्याइ दोहोऱ्याइ खाटमा पल्टी पल्टी हेर्ने हुन्छ कि जे गर्नुहुन्छ प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो फेरि होइन। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ र अब तपाईँको कुरा के छ भन्दा तपाईँ एकदमै पढिसकेको भएको छ, तपाईँले यो बारेमा थाहा छ भने यसलाई फरवर्ड गरेर नि हेर्न सक्नुहुन्छ, अनि तपाईँले स्पिड बढाएर पनि हेर्न सक्नुहुन्छ। 1.25 स्पिडमा राख्नु भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। तर यदि तपाईँले सुरुबाट नै बुझ्न खोज्नु भएको छ, केही नै कन्सेप्ट छैन होइन, क्लास एब्सेन्ट हुनुभयो या क्लासमा चाहिँ तपाईँले बङ्क गरिदिनु भयो या तपाईँ सरले चाहिँ पढाएको चाहिँ पढाउने बेला तपाईँ सुत्दिनु भयो, तर अब चाहिँ फेरि पढ्नुपर्ने बेला चाहिँ इक्जाम आइसक्यो भन्ने छ भने तपाईँलाई यो बारेमा चाहिँ मैले डिटेल कुराहरू भनिसकेको छु। यसको पनि भने पाइल नम्बर 1को, पाइल नम्बर 3 पनि भने। अब तपाईँलाई इन्टरमिडिएट पाइलको चाहिँ कुरा गर्छु। आज म तपाईँलाई धेरै कुराको कन्सेप्टहरू बताएँ, के के कुराको कन्सेप्ट बताएँ म तपाईँलाई त्यो सरक्क रिभाइज गरिदिन्छु। हेर्नुहोस् है, खोसला थ्योरी कसरी डिभाइड भएको अयोध्यानाथ खोसलाजीबाट इन्ट्रेस्टिङ तरिकाले बुझ्नको लागि, जसले चाहिँ के गर्नुभयो, ब्लिक्स थ्योरीमा के भनेको थियो म रिभाइज गर्दैछु है। ब्लिक्स थ्योरीले के भनेको थियो, कुनै पनि वाटर पार्टिकल एउटा पोइन्टदेखि अर्को पोइन्टमा चाहिँ तपाईँको सिपेज हुन्छ भने त्यसले चाहिँ जुन फ्लो प्याटर्न फलो गर्छ जुन वाटर पार्टिकलले त्यो जुन प्रोफाइल फलो गर्छ उसले चाहिँ त्यो प्रोफाइल चाहिँ फाउन्डेसनको आधारमा यसरी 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 जान्छ भन्ने कुरा गरेको थियो। जुन कारणले गर्दाखेरि पन्जाबमा एउटा साइफन के अरे चेन साइफन क्यानल चाहिँ भत्कियो। अनि त्यहाँको चाहिँ इन्जिनियरमा इरिगेसनमा को हुनुहुन्थ्यो हाम्रो अयोध्यानाथ खोसलाजी। अनि उहाँले चाहिँ त्यो बिग्रिसकेपछि उहाँले के गर्नुभयो त भन्दा आफ्नो थ्योरी छुट्टै निकालिदिनु भयो, जुनको थ्योरीको नाम हो खोसला's थ्योरी। खोसला थ्योरीले के भनिदिनु भयो भन्दाखेरि चाहिँ तपाईँको जुन पनि वाटर पार्टिकल्सहरू हुन्छ, जुन वाटर पार्टिकल्सले फ्लो गर्ने प्याटर्न चाहिँ जुन छ तपाईँको सिपेजमा त्यो भनेको युनिक प्याटर्न हुन्छ र त्यो प्याटर्नलाई के भन्छ स्ट्रिमलाइन। स्ट्रिमलाइन्सहरूमा चाहिँ नम्बर अफ पोइन्ट्सहरूमा चाहिँ इक्वल रेसिडुअल हेड हुन्छ। त्यो पोइन्टलाई जोइन गर्ने बित्तिकै हामीले के भन्छ त्यसलाई इक्विपोटेन्सियल लाइन, अनि त्यो कम्बिनेसन हामीले फ्लो नेटको भनिन्छ। त्यसको आधारमा अब उहाँले चाहिँ एउटा फाउन्डेसनलाई चाहिँ तिनवटा भाग, सरी फाउन्डेसन हाइड्रोलिक स्ट्रक्चरलाई तिनवटा भागमा डिभाइड गर्नुभयो, pile number 1, pile number 2, pile number 3। र pile number 1, pile number 2, pile number 3मा उहाँले की पोइन्ट्सहरू दिनुभयो, जुन चाहिँ E1 C1 D1, E2 C2 D2, E3 C3 D3। यहाँ लेखाएको छैन तर किनकि पत्ता सरी ल्याउन बाँकी छ। र अनि यसमा चाहिँ कुरा के छ भन्दा सिपेज प्रेसर पत्ता लगाउनु पर्ने हुन्छ, पर्सेन्टेज सिपेज प्रेसर। अनि त्यो पर्सेन्टेज सिपेज प्रेसर हामीले किन निकाल्छौँ, किनकि कुन ठाउँमा कति प्रेसर दिँदो रहेछ त, एक्जर्ट गर्दो रहेछ त त्यो वाटर पार्टिकलले, अनि त्यो अनुसार हामीले डिजाइन गर्नुपर्ने हुन्छ पछि। र अब तपाईँको इको लागि हामीले 100% गरिसकेका छौँ, C1 को लागि 100 माइनस फाइ ई गरेका छौँ, फाइ ईको फर्मुला हामीले भनिसकेका छौँ। फाइ ई र फाइ थ्रीको ई थ्रीको फर्मुला एउटै हुन्छ तर भ्यालु चाहिँ फरक आउँछ, त्यो बारे पनि मैले भनिदिइसकेको छु। Phi D1 is equals to 100 minus phi डीको कुरा हुन्छ, फाइ डीको फर्मुला पनि त्यही नै हुन्छ। त्यो फर्मुलामा lambda minus 2 by lambda र लेम्डा माइनस 1 बाई लेम्डा किन गरियो भन्ने कुरा नै गरियो। किन गरियो, किनकि जति हामी डेप्थमा पुगिन्छ त्यति प्रेसर बढ्दै जान्छ। त्यो प्रेसर बढ्नको लागि त्यो इको फाइ ईको फर्मुला हामीले +1 गरिदिन्छौँ, त्यसरी बुझ्छौँ हामीले फर्मुलालाई घोकिनु त्यो गर्दाखेरि। र फाइ ई सी थ्री जहिले पनि जिरो हुन्छ। फाइ ई थ्री र डी थ्रीको फर्मुला र फाइ ई र फाइ डीको फर्मुला एउटै छ। यदि तपाईँले मैले अहिले भनिरहेको कुरा बुझ्नु भएको छैन भने फेरि तपाईँले भिडियो दोहोऱ्याएर हेर्न सक्नुहुन्छ, अगाडि गएर हेर्न सक्नुहुन्छ।
र अब हामीले पढ्न बाँकी भनेको इन्टरमिडिएट पाइलको क्वेसन सकिया छैन हाम्रो, अझै इन्टरमिडिएट पाइलको चाहिँ हामीले पढ्न बाँकी छ र एक्जिट ग्रेडियन्ट अनि करेक्सन कसरी गर्छौँ त्यो बारेमा नेक्स्ट क्लासमा तपाईँलाई पस्किनेछु त्यो बारेमा। त्यतिखेरसम्म कि स्टुडेन्टको लाइफ भनेको स्टडी नम्बर वान काम, सेकेन्ड काम पनि स्टडी, थर्ड काम के हो? Study. So keep studying yourself. नेपाललाई खतरा बनाउनुपर्छ, त्यसको लागि पढ्नुपर्छ। ल, thank you so much.